नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवालाई कसरी छिटो, छरितो र पारदर्शी ढङ्गबाट प्रवाह गर्न सकिन्छ भन्ने विषयवस्तु यस कार्यक्रममा समावेश गर्दै आइरहेका छौँ। दर्शकवृन्द, विश्वभर फैलिएको कोरोना भाइरसको सङ्क्रमण नेपालमा पनि देखिएको छ। यो सँगै सबै नागरिकहरूलाई आफ्नो घरमा बसेर कोरोना भाइरसको सङ्क्रमणबाट सुरक्षित रहनका लागि सरकारले आह्वान पनि गरेको छ। तपाईँ हामी सबै आआफ्नो घरमा बस्यौँ र धेरै मानिसहरूको सम्पर्कबाट बच्यौँ भने पनि कोरोना भाइरसको सङ्क्रमणबाट बच्न सकिन्छ। त्यसैले यो सरकारको आह्वानलाई आत्मसात गर्दै आआफ्नो ठाउँबाट सहयोग गऱ्यौँ भने साँच्चीकै आफ्नै स्वास्थ्यका लागि पनि सहयोग पुग्नेछ। यो भन्दै आजको सुशासन सवालको विषयवस्तुतर्फ हामी प्रवेश गर्न गइरहेका छौँ। दर्शकवृन्द, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको इतिहासमा पहिलो पटक महिला आयुक्त नियुक्त हुनुभएको छ। यो सँगै आयोगमा अहिले 7% अनुसन्धान अधिकृत पनि रहेर कार्य सम्पादन गरिरहनु भएको छ। आज हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा महिला अनुसन्धान अधिकृतको सहभागिताको विषयलाई उठान गरेका छौँ। अब प्रस्तुत छ सही विषयवस्तुमा तयार पारिएको यो सामग्री। प्रमुख आयुक्त सहित 5 जना आयुक्त रहने आयोगमा अहिले प्रमुख आयुक्त सहित 3 जना आयुक्त हुँदा पनि भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनका कामहरू प्रभावकारी रूपमा अगाडि बढिरहेका छन्। 29 वर्षको इतिहास पार गरेको आयोगमा महिला आयुक्तका रूपमा काम गर्ने पहिलो आयुक्त हुनुहुन्छ डाक्टर सावित्री थापा गुरुङ। हरेक क्षेत्रमा आफ्नो जिम्मेवारी र भूमिकालाई उत्कृष्ट र उदाहरणीय बनाउनु पर्छ भन्ने सोचका साथ काम गर्नुहुने आयुक्त गुरुङले आयोगमा बसेर पनि आफ्नो उपस्थितिलाई अर्थपूर्ण बनाउँदै जानुभएको छ।
र मेरो ब्याकग्राउन्डभन्दा यो अलिक भिन्न नेचरको थियो, मैले पाएँ। अनि तैपनि म अहिलेसम्म जुन ठाउँमा गएँ त्यो ठाउँमा आफ्नो भूमिकालाई अगाडि बढाइरहेको नै छु, भूमिका आफूले निर्वाह गरेकै छु। यो 5 वर्षको मेरो अनुभव एक प्रकारले मलाई त नयाँ भए तापनि अब अहिले त म धेरै योसँग चिरपरिचित भइरहेको छु। तर पनि अरू आयोगभन्दा यो भिन्न नेचरको, तपाईँले भनिहाल्नुभयो, यो भिन्न नेचरको छ। यसले अब भ्रष्टाचार गर्नेहरूलाई कारवाही गर्ने हो होइन। पहिला त अब अनुचित कार्य, इम्प्रपर कन्डक्ट गर्ने व्यक्तिहरूलाई पनि हामीले कारवाही गर्न सक्थ्यौँ। अब विभिन्न किसिमले विभागीय कारवाही, नसिहत, यस्ता यस्ता किसिमको हिसाबले हामीले कारवाही गर्न सक्थ्यौँ। तर 2072 सालको संविधानले त्यो अनुचित अधिकार, अनुचित भएमा हामीले अब जुन त्यसलाई कारवाही गर्न सक्थ्यौँ, त्यो अधिकार संविधानले नै हटाएको अवस्थामा भ्रष्टाचार भएमा मात्र हामीले अब कारवाही गर्न सक्छौँ। तथापि हामीले अब यो आयोगले अहिले पहिला तिनवटा रणनीति अपनाएको थियो। एउटा प्रवर्धनात्मक, एउटा निरोधात्मक र एउटा दण्डात्मक। र अहिले अर्को पनि थपेर भर्खरै यसै आर्थिक वर्षदेखि अर्को पनि थपेको छ, त्यो सङ्गठनात्मक सुदृढ भन्ने एउटा थपेको छ। किनभने सङ्गठन बलियो नभइकन अरू कामहरू गर्न सकिन्न भन्ने हिसाबले त्यो रणनीति थपेको छ। अनि त्यही रणनीति अनुसार हामी अगाडि बढिरहेका छौँ। त्यसैले हामीले भ्रष्टाचार गर्नेलाई कारवाही गर्न मात्र नभएर सर्वप्रथम त भ्रष्टाचार हुनु हुँदैन। भ्रष्टाचार भयो भने देशकै लागि राम्रो हुँदैन, समाजको लागि राम्रो हुँदैन भन्ने सन्देश पुर्याउने एउटा प्रवर्धनात्मक रणनीति हो। अनि कथम कदाचित त्यसमा पनि केही हस्तक्षेप भयो, केही नराम्रो काम हुन लाग्यो भन्ने आशंका अथवा पहिले नै अब त्यो नहोस् भन्नका लागि विभिन्न व्यक्तिहरूसँग हामीले छलफल गर्छौँ बेला बेलामा, सचिवदेखि लिएर विभिन्न व्यक्तिहरूसँग। अनि त्यसले निरोधात्मक रणनीतिको काम गर्छ, जसले गर्दा उनीहरूले काम गर्दा गर्दै पनि केही गल्ती त्रुटि भयो भने उनीहरूसँग छलफल गरेर त्यो हुनबाट रोक्ने हाम्रो काम हो। त्यसलाई हामीले निरोधात्मक रणनीति अनुसार भएको मान्दछौँ। त्यस्तै पछि केही नभएपछि हाम्रो अब भ्रष्टाचार भएको हामीले देखेपछि हामीले दण्डात्मक रणनीति अनुसार विशेष अदालतमा मुद्दा दायर गर्ने हाम्रो कर्तव्य हुन आउँछ।
चितवनमा जन्मे हुर्केकी आयुक्त गुरुङले आयोगमा आयुक्तका रूपमा काम गर्नु पूर्व राज्य पुनर्संरचना सुझाव उच्चस्तरीय आयोगको सदस्य र त्रिभुवन विश्वविद्यालयमा अध्यापकका रूपमा काम गर्नुभयो। पछिल्लो समय सरकारी र सार्वजनिक क्षेत्रमा बढ्दै गएको महिला नेतृत्व देख्दा उहाँलाई आफ्ना पुराना दिनहरू पनि कहिलेकाहीँ सम्झना आउँछन्। तर बदलिदो समयसँगै संवैधानिक रूपमा समावेशी सहभागिताको व्यवस्था भएसँगै महिला सहभागिता बढ्दै गएको उहाँको तर्क छ।
म यहाँ बसेको नाताले महिलाले गर्न सक्छन् भन्ने त तपाईँहरूले देख्नु भएको छ, तर यदि त्यो 33% सहभागिताको इस्यु, त्यस्तै गरेर समानुपातिक समावेशीकरणको इस्यु यदि संविधानमै नलेखिएको भए संवैधानिक आयोगहरूमा महिलाको सहभागिता नहुने धेरै सम्भावना थियो। तर त्यो लेखिसकेपछि यद्यपि 33% भनेको करिब करिब 2 जना आउनुपर्ने हुन्छ, 5जनामा 2 जना आउनुपर्ने हुन्छ, तर कुनै पनि आयोगमा एकजनाभन्दा बढी आएको छैन। 20% 5जनाको हुन्छ आयोग, 5जनामा एकजना महिला भएपछि 20% हुन्छ। त्योभन्दा बढी बढ्ने सम्भावना पनि छैन, बढाउने सम्भावना पनि छैन। तर पनि महिलाहरूलाई अब सबभन्दा बढी सहभागिता भएको क्षेत्र व्यवस्थापिका हो। कानुन बनाउने ठाउँमा महिलाहरू 33% पुग्नु भएको छ यसपालि। बिचमा अलिकति संविधान सभामा पनि 33% थियो, त्यसपछिको चुनावमा अलिकति कम भएको थियो र अहिले पनि 33% महिलाहरू पुगेका छन्। तर त्यसबाहेक अरू ठाउँमा 33% पुगेको जस्तो मलाई लाग्दैन।
सदियौंदेखि सीमित घेरामा रहेर जीवन बिताउन बाध्य महिलाहरूलाई कानुनी रूपमा प्रदान गरिएको अधिकारले सार्वजनिक क्षेत्रमा सहभागिता र नेतृत्व विकासमा सहयोग पुगेको छ। महिलाहरू पनि अवसर पाउने हो भने निर्णायक तहमा बसेर कार्य सम्पादन गर्न सक्छन् र सक्षम छन् भन्ने केही उदाहरणहरू देखिसकिएको भन्दै आयुक्त गुरुङले लैङ्गिक विभेदको दृष्टिबाट कसैले कसैलाई हेर्न नहुने धारणा राख्नुहुन्छ।
म उहाँहरूको कुनै पनि हिसाबले उहाँहरूको काममा आउन सकौँ, उहाँहरूलाई अगाडि बढाउन सकौँ। त्यो भनेको अब त्यहीँ गएर केही गर्न त सकिन्न, नीतिगत लेभलमै हामीले अब जोड गर्ने हो होइन। अनि मैले यहाँ पनि मैले जहिले पनि महिला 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 भन्दा भन्दै लेटेस्टमा मैले यसपालिको स्मारकमा 5वटा महिलालाई राख्न भनौँ न मैले कुनै न कुनै रूपमा त्यति लेखाउन सफल भएँ। जहाँ पनि म महिला त भन्छु होइन, तर अब यो ठाउँबाट त म एउटा उदाहरण भएँ होइन। अब हुन त मधेस भनेको एकदम विकसित, एकदम सजिलो हामी भन्ठान्छौँ। अस्ति भर्खर म इटहरी गएको थिएँ, त्यहाँ सूर्यवंशी चन्द्रवंशीहरू छन् के, त्यसलाई चाहिँ चाहिँ भन्दो रहेछ त्यहाँ, केही थाहै छैन, यति अनवेर। बरु पहाडको मान्छे, पहाडीहरू बरु अलिक सचेत छन्, उनीहरू त त्यस्तो, उनीहरूलाई अब ब्याङ्कमा खाता खोल्नुपर्छ भन्ने पनि थाहा छैन। त्यस्तो ठाउँ छ, अझै त्यहाँ त्यस्तो ठाउँहरू छ, त्यस्तोमा गर्नुपर्ने बाँकी छ। मेरो बाँकी जीवन यहाँबाट गएपछि म त्यस्तो अल्पसङ्ख्यकहरू अनि त्यस्तै गरेर मधेसी, जनजाति, महिलाहरूको लागि म काम गर्छु भन्ने मेरो विचार छ।
आफूलाई सफल र उदाहरणीय बनाउन सबैभन्दा पहिले आफै उठ्नुपर्छ भन्ने सोच राख्नुहुने गुरुङले सरकारी र सार्वजनिक क्षेत्रमा महिला सहभागितालाई बढाउन सेवा प्रवेशकै क्रममा विशेष ध्यान दिनुपर्ने सुझाव दिनुहुन्छ।
एक त पहिले महिला सम्पूर्ण प्रशासन यन्त्रमै महिला हुनु पर्यो होइन, अनि जति बढी त्यहाँ छन् त्यसबाट नै आउने हो होइन। त्यसबाट त्यसबाट आउने हो। अब प्रशासनमै धेरै महिला छैनन्, तर पनि अहिले महिलाको सहभागिता अलिअलि अलिअलि गरेर बढिरहेछ। मलाई खुसी लागेको छ, किनभने महिला यहाँको काम गर्ने नेचर भिन्दै छ भनेपछि महिलाले नि यहाँ आएर त्यो अनुभव गरून्, म यहाँ आएर अनि त्यसपछि यहाँको अनुभव लिएर अन्त गएर सफलता प्राप्त गरून् भन्ने मलाई लाग्छ।
सानैदेखि पठन पाठनमा अब्बल गुरुङका बुबा र आमा शिक्षित हुनुहुन्नथ्यो, तर उहाँलाई छोराछोरी पढाउनु पर्छ भन्ने चेतना थियो। यसकारण पनि उहाँलाई स्कुल जान र पठन पाठनका लागि ठूलो सहयोग पुग्यो। पञ्चायतकालीन समय विकासको गति भर्खर सुरु भएको थियो। शिक्षा स्वास्थ्यका बारेमा गाउँ गाउँमा चेतना फैलिँदै थियो। हो, त्यही समय उहाँ पनि स्कुल भर्ना हुनुभयो। आयुक्त गुरुङले 2031 सालमा चितवनको नारायणी विद्या मन्दिरबाट एसएलसी पास गर्नुभयो र उच्च शिक्षाका लागि काठमाडौँ आए पनि फेरि फर्किएर चितवनमै गएर स्नातक तहसम्मको अध्ययन गर्नुभयो।
मेरो माइती घर चितवन हो। मैले यो नारायणी विद्या मन्दिर माध्यमिक विद्यालय शिवनगरमा 8, 9, 10 त्यहाँ पढेको हुँ। अनि त्यो बेलामा गाडीहरू जान्थेन, म साइकलमा जान्थेँ। त्यहाँ पढेँ। मेरो सेकेन्ड डिभिजन आयो एसएलसीमा। त्यो बेलामा एसएलसीमा सेकेन्ड डिभिजन आउनु पनि ठुलो कुरा हुन्थ्यो। 31 सालमा हो। एकजना फर्स्ट बोय हुनुहुन्थ्यो, उहाँको फर्स्ट डिभिजन आयो, त्यसबाहेक कसैको पनि फर्स्ट डिभिजन आएन। अनि मेरो सेकेन्ड डिभिजन आयो। मसँग 3-4 जना अरू पनि 3 जना होला महिलाहरू हुनुहुन्थ्यो, उहाँहरूको कुन डिभिजन आयो जे उहाँहरू पनि पास हुनुभयो। हामी 30 जनाले दिएको पनि 15 जनाले पास गरेका थियौँ। अनि त्यसपछि म काठमाडौँ मेरो बुवासित आएँ। बुवाले मलाई डक्टर बनाउने भनेर ल्याउनु भएको थियो, तर मैले नयाँ शिक्षाको पहिलो ब्याच हो म, नयाँ शिक्षाको 28 सालमा नयाँ शिक्षा लागू भएको, कास्की र चितवन दुईटा नमुना जिल्ला हो। नयाँ शिक्षाको पहिलो ब्याच भएको हुनाले त्यो बेलामा हाम्रो सबै हामीलाई नेपालीमा पढाइयो। तर यहाँ आएर मैले अब यो प्रवेश इन्ट्रान्स एक्जाम दिँदाखेरि सब इङ्ग्लिसमा आयो, सबै इङ्ग्लिसमा आयो। अब कति कुरा बुझिनँ नि त्यो बेलामा, अब धेरै वर्ष अगाडिको, फेरि मेरो उमेर पनि अलिक सानै थियो। त्यो हुनाले मैले चाहेको ठाउँमा पढ्न पाइनँ। जस्तो मैले चाहेको के थियो भने अस्कलमा पढ्ने, डक्टर हुने, अथवा नभए पुल्चोकमा पढ्ने। अब त्यहाँ नहुने भएपछि म यहीँ पनि अब आर्ट्समा पढ्न सक्थेँ, ह्युमानिटिजमा अथवा कमर्समा। त्यो बेलामा त्यति पनि थाहा भएन, कसैले पनि भनेन त्यो। म फर्केर गएँ, चितवनै गएँ। अनि चितवन गएपछि मैले एउटा प्राथमिक विद्यालयमा टिचिङ गरेँ। त्यो बेलामा टिचिङ महिनाको 80 रुपियाँ, मैले 6 महिना टिचिङ गरेँ। त्यसपछि म त्यहीँ वीरेन्द्र क्याम्पसमा ह्युमानिटिज र सोसल साइन्स अन्तर्गत म आइएमा भर्ना भएँ। आइए र बिए मैले त्यहाँ पढेँ। अनि त्यसपछि म अनि काठमाडौँ आएँ मास्टर पढ्न, किनभने त्यहाँ मास्टर थिएन।
अध्ययनकै क्रममा उहाँले एकपटक नर्वे जाने अवसर पाउनुभयो। यसबेला उहाँका बुबा र आमा अत्यन्तै खुसी हुनुभएको थियो। पठन पाठनमा अब्बल गुरुङले आफ्नो यात्रालाई थप उचाइमा पुर्याउँदै गर्दा त्रिभुवन विश्वविद्यालयमा अध्यापन गराउन थाल्नुभयो। यो सँगै उहाँको जीवन सामाजिक र सार्वजनिक क्षेत्रमा केन्द्रित रहेर व्यतीत हुन थाल्यो। यसले आफैलाई र पारिवारिक रूपमा पनि खुसी प्रदान गरेको गुरुङले यसरी सम्झनुहुन्छ।
आमासँग खुसी साट्ने मौका पाएँ। आमालाई परेको बेलामा मैले हरेक पाइलामा साथ दिएँ, बिरामी हुँदादेखि लिएर हरेक पाइलामा मैले साथ दिएँ। आमालाई कहिले पनि निराश बनाइनँ। आमा चाहिँ मैले भनेपछि त्यो कुरा आमा 100% विश्वास गर्नुहुन्थ्यो। अब मलाई केही पऱ्यो बेलामा अनि हाम्रो घरनिर समुद्र देवी भन्ने नुवाकोटमा भगवान्को मन्दिर छ, अनि मलाई केही भइहाल्यो भने अनि आमाले हत्तनपत्र समुद्र देवीको भाकल गर्नुहुन्थ्यो, मेरो छोरीलाई त्योबाट निकाल्न पाऊँ भनेर। त्यस्तो भनौँ न, आमाले त्यति माया गर्नुहुन्थ्यो।
मैले पनि गरेँ। मैले पनि मेरो पिएचडी नै मेरो आमालाई, पिएचडी थेसिस नै आमालाई मैले समर्पण गरेको छु। आमा र बा भनौँ न, होइन, आमा चाहिँ अब जिउँदै भएको, बालाई सम्झेको सम्झनामा मैले गरेको छु। म 1988मा नर्वेमा इन्टरनेसनल समर स्कुल भन्ने नर्वेले हरेक साल आयोजना गर्छ, 2 महिना। त्यो बेलामा 2 महिना थियो, अहिले डेढ महिना। त्यो बेलामा 7 जनाले दिनुभएको थियो यहाँबाट। म सेलेक्ट भएँ 1988मा नर्वे जानलाई। अनि त्यो बेलामा त बा हुनुहुन्थ्यो। अनि त्यसपछि ल मेरो छोरी त अमेरिका जाने भई भनेर बा खुसी हुनुभएको, किनभने नर्वे भन्ने त कसैलाई थाहा थिएन त्यो बेलामा, विदेश भनेको अमेरिका। त्यस्तो खुसी हुनुभएको थियो बा, मेरो छोरी अमेरिका जाने भई भनेर, होइन, त्यस्तो खुसी हुनुभएको थियो। जे होस्, मैले आमा बाउलाई गर्व गर्न लायक किसिमले म अगाडि बढेँ। कुनै पनि बेला म फेल पनि भइनँ। अनि काहीँ यदि मैले सुरु गरेँ भने सबै कुरा पुरा गरेर नै मैले छोड्ने गरेको छु।
भारतको जवाहरलाल नेहरू विश्वविद्यालयबाट राजनीति शास्त्रमा PhD, public policy विषयमा अस्ट्रेलियाबाट MA, Tribhuvan विश्वविद्यालयबाट राजनीति शास्त्रमा MA, PL, BEd pass गर्नुभएकी आयुक्त गुरुङले दिगो विकास विषयमा बोत्सवाना विश्वविद्यालयबाट पोस्ट ग्रेजुएट गर्नुभएको छ भने अन्तर्राष्ट्रिय विकासका विषयमा नर्वेमा पनि अध्ययन गर्नुभएको छ। भिन्न कार्य प्रकृति र कार्य सम्पादन क्षेत्र रहेको संवैधानिक आयोग अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पछिल्लो समय आफ्नो भूमिकालाई थप सशक्त बनाउँदै गएको छ। अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा 950 जनाभन्दा बढी कर्मचारीको दरबन्दी रहेको छ। यस दरबन्दी अनुसार 850 कर्मचारी कार्यरत रहेको आयोगमा 13% महिला कर्मचारीहरू रहनु भएको छ। विभिन्न कार्य प्रकृति रहेको आयोगमा महिला अनुसन्धान अधिकृत 7% रहनु भएको छ। महिला वा पुरुष भएकै कारण लिङ्गका आधारमा जिम्मेवारी प्रदान नगर्ने आयोगले अनुसन्धान अधिकृतहरूको कार्य उपलब्धि बढाउनका लागि विभिन्न कार्यक्रमहरू पनि गर्दै आएको छ।
यो आयोग र आयोगका मातहत कार्यालयहरू जुन 8वटा रहेका छन् त्यसमा हाम्रो टोटल दरबन्दी चाहिँ 950 जति हो र 950 मध्ये 850 चाहिँ अहिले पदपूर्ति भएको छ। त्यहाँ अहिले हाम्रो कर्मचारीहरू कार्यरतै हुनुहुन्छ र यो महिला र पुरुषको रेसियो यसमा क्यालकुलेसन गर्दाखेरि हाम्रो 850 कार्यरत कर्मचारीहरूमध्ये 13% चाहिँ महिला कर्मचारी हुनुहुन्छ आयोगमा र अहिले यो 13% हुन्छ र त्यसमध्ये अनुसन्धानमै खटिने हाम्रो महिला कर्मचारीहरूको प्रतिशत 7% छ। भनेपछि यो एउटा राम्रै प्रतिशत हो, अहिले अनुसन्धानमा खटिरहनु भएको छ। र यो अनुसन्धानको मा चाहिँ अब उजुरीको छानबिन गर्नेदेखि लिएर उजुरीलाई विश्लेषण गर्नेदेखि लिएर स्थलगत रूपमा चाहिँ फिल्डमा जाने अनि त्यसपछि प्राविधिक परीक्षण गर्ने अनि यता तमाम कुराहरू चाहिँ यहाँ भइरहेको छ। र अहिले हाम्रो यो अनुसन्धान प्रतिवेदनहरू र यो काम कारबाही सबै हेर्दाखेरि चाहिँ यो महिला अनुसन्धान अधिकृत र पुरुष अनुसन्धान अधिकृतमा त्यसमा कुनै किसिमको चाहिँ फरक छैन, एकदम सबैले बराबर लेभलमा आफ्नो चाहिँ काम गर्नुभएको छ र त्यसमा चाहिँ काहीँ कतै कसैले फरकको अनुभूति पनि गरेको छैन। अझ भनौँ न अब महिला अनुसन्धान अधिकृतहरूले त अझ झन् सिन्सियर भएर हेर्ने र अझ राम्रो पनि भएको छ, अझ राम्रो पनि देखिएको छ। त्यस कारणले आयोगले चाहिँ अब महिला अनुसन्धान अधिकृतहरूलाई अलिकति प्रोत्साहन गरिरहेको र यहाँ आइदिए हुन्थ्यो र यसले अनुसन्धानमा सहभागी भइदिए हुन्थ्यो भनेर पनि त्यस किसिमको कुराहरू पनि गरिरहेको अवस्था छ। अहिले अनुसन्धान अधिकृतहरूलाई सुरुमा अभिमुखीकरण सम्बन्धी तालिमहरू प्रदान गरिन्छ, त्यसपछि यो कानुनी विषयको सम्बन्धमा यो प्रतिवेदन लेखक र अभियोजन सम्बन्धी तालिम दिइन्छ, सार्वजनिक खरिद सम्बन्धी तालिम उहाँलाई इन्टेन्स 4-5 दिनको तालिमहरू हुन्छ, त्यसै गरी रङ्गेहात नियन्त्रण गर्ने प्रक्रियाहरू अपनाउनु पर्ने कार्यविधि सम्बन्धी तालिम हुन्छ, अनि यो प्राविधिक परीक्षण सम्बन्धी तालिमहरू हुन्छ। यसरी विभिन्न तालिमहरू हुन्छ र हामीले हरेक तालिममा चाहिँ महिला अनुसन्धान अधिकृतलाई हामीले अनिवार्य रूपमा सहभागी गराएर आउँछौँ र हामीले चाहिँ यो कुनै पनि तालिममा उहाँहरूलाई छोड्दैनौँ।
पछिल्लो समय सरकारी र सार्वजनिक निकायहरूमा महिला कर्मचारीहरूको सङ्ख्या बढ्दै गएको छ। सरकारी र सार्वजनिक निकायहरूमा महिला कर्मचारीहरूको सङ्ख्यामा बढोत्तरी गर्ने उद्देश्य अनुरूप आरक्षणको व्यवस्था गरेसँगै यस क्षेत्रमा महिला कर्मचारीहरूको सङ्ख्या बढाउन थप सहयोग पुग्यो।
अवसर पाएसँगै महिला कर्मचारीहरूले पनि आफूलाई अब्बल साबित गर्दै अगाडि बढ्न सक्छन् भन्ने उदाहरण अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा अनुसन्धान अधिकृतहरूले देखाएको कार्यक्षमता र सफलताले पनि पुष्टि गर्छ। आयोगमा रहेर काम गरिरहनुभएकी उपसचिव सुशीला अधिकारीले अनुसन्धान अधिकृतका रूपमा महिलाहरूले उपलब्धिमूलक काम गर्दै अगाडि बढिरहेको बताउनुहुन्छ।
आयोगमा महिला पुरुष दुवैलाई उत्तिकै भूमिका र उत्तिकै जिम्मेवारीका साथ काम गर्ने वातावरण रहेको छ। रङ्गेहात पक्राउको अनुसन्धान होस् या अन्य अनुसन्धान, महिला अनुसन्धान अधिकृतहरूले पनि अनुसन्धान गर्दै आइरहनु भएको छ। यस क्रममा फिल्डमा जाने, प्रतिवेदनहरू बनाउने, नापजाँच गर्ने, सरजमिन मुचुल्का गर्नुपर्ने भए गर्ने र यदि आरोपितलाई हिरासतमै राखी अनुसन्धान गर्नुपर्ने भए हिरासतमा राख्ने र म्याद थपका लागि विशेष अदालतमा म्याद थपका लागि लाने र अनुसन्धान गर्दै जाँदाखेरि यदि मुद्दा गर्ने विषयवस्तु रहेछ भने त्यही अनुसारको निर्णय भएर विशेष अदालतमा मुद्दा दायर गर्ने सम्मका कामहरू महिला अनुसन्धान अधिकृतहरूले पनि गर्दै आउनुभएका छ, गर्दै आएका छौँ।
त्यसो त आयोगको कार्य प्रकृति अनुसार विभिन्न विषयका आरोपितहरू महिला पनि हुने गरेका छन्। महिला आरोपित हुँदा महिला नै अनुसन्धान अधिकृत रहेको अवस्थामा आरोपितले आफ्ना कुराहरू राख्न सहज महसुस गरेको अनुभव उहाँसँग रहेको छ।
अनुसन्धानका क्रममा यदि महिला आरोपितहरू रहेछन् भने उनीहरूले आयोगमा अनुसन्धानका क्रममा बयान लिने क्रममा होस् या अनुसन्धानका अन्य विषयमा सम्पर्क गर्दाखेरि होस्, यदि महिला अनुसन्धान अधिकृतहरू रहेछन् भने उनीहरूले बढी सहजताका साथ आफ्ना विषयवस्तुलाई भनेको अनुभव मैले गरेको छु। त्यसै गरी फिल्डमा जाँदाखेरि महिला अनुसन्धान अधिकृतहरूलाई त्यहाँका स्थानीय व्यक्तिहरूले र सम्बन्धित व्यक्तिहरूले राम्रोसँग सहयोग गरेको र विषयवस्तुमा थप अनुसन्धान गर्न सहयोग गरेको चाहिँ मैले पाएको छु।
आयोगले अनुसन्धानलाई थप व्यवस्थित, तथ्य र प्रमाणमा आधारित बनाउन सहयोग पुगोस् भन्ने उद्देश्यका साथ अनुसन्धान अधिकृतहरूलाई समय समयमा क्षमता विकास लगायतका तालिमहरूको अवसर पनि प्रदान गर्ने गरेको छ। यसमा आवश्यकताको आधारमा महिला अधिकृतहरूलाई पनि सहभागिता गराइने गराइएको छ। महिलाहरूलाई दिइने जिम्मेवारीलाई उदाहरणीय र सफल बनाउनका लागि आफूहरू प्रतिबद्ध भएर लागिरहेको उपसचिव सुशीला अधिकारीको भनाइरहेको छ।
आयोगमा अनुसन्धानका क्रममा अनुसन्धानका विषयवस्तुलाई अझ बढी प्रभावकारी रूपमा अनुसन्धान गर्नको लागि विभिन्न तालिमहरू, विदेशी र स्वदेशी तालिमहरू दिँदै गरिँदै आएको छ र त्यसमा पनि महिला पुरुष नभनिकन सबै अनुसन्धान अधिकृतहरूलाई आवश्यकता अनुसार आयोगले तालिम, क्षमता विकास सम्बन्धी तालिम दिँदै आएको छ। अनुसन्धान आफैमा कठिन कार्य हो। अनुसन्धानका क्रममा बयान गर्नु, प्रमाणहरू सङ्कलन गर्नु र सम्बन्धितहरूलाई बोलाई बयान गराउनु पनि चुनौतीको कार्य हो। यिनै चुनौतीका कार्यहरूलाई पनि आत्मसात गर्दै महिला अनुसन्धान अधिकृतहरूले आयोगमा अनुसन्धान गर्दै आएका छौँ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका 8वटै कार्यालयहरूबाट कार्य सम्पादनको अवस्था र यसमा महिला अनुसन्धान अधिकृतको भूमिकाको विषयमा आज हामीले यो कार्यक्रममा विशेष प्रस्तुति गरेका छौँ। दर्शकवृन्द, विश्वभर फैलिएको कोरोना भाइरसको प्रभाव नेपालमा पनि देखिएपछि सरकारले विभिन्न आदेश र अनुरोधहरू गरेको छ। सही अनुरूप अहिले हरेक नागरिकलाई आफ्नै घरमा बसेर कोरोनाबाट सुरक्षित रहनका लागि सरकारले आह्वान पनि गरेको छ। यो आह्वान अनुरूप तपाईँ हामी सबै आआफ्नो घरमा बस्यौँ भने साँच्चीकै कोरोनाबाट सुरक्षित रहन पनि सहयोग पुग्नेछ। यही भन्दै आजका लागि सुशासन सवालको समय सकिसकेको छ। यो कार्यक्रम तपाईँले नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np मा र नेपाल टेलिभिजनको मोबाइल एपमा पनि हेर्न सक्नुहुन्छ। अर्को साता नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।